माउरी, दशैंको शुभकामना।
ह्याप्पी दशैं हौ मेरो डार्लिङ। वाह वाह वाह, बस्नुहोस्, म मुढा ल्याउँछु है।
हस् हस्। माउरी, तिमी 16 वर्षको, म 17 वर्षको मात्रै भएको भए धुमचर रमाइलो हुन्थ्यो है यो दशैं।
हो नि, त्यो त अब सम्झिने पानी छम्किने। डार्लिङ, पहिला पहिला हाम्रो पाला लभै छैन, अहिले भगवान्ले जुडाइदियो नि त।
मलाई त तिमीलाई देख्ने बित्तिकै म त 16 वर्षको ठिटा हुँ भने जस्तो लाग्छ।
मलाई पनि मेलो बाबा भेटेपछि 15 वर्षको हुँ जस्तै लाग्छ।
माउरी, कस्तो पानी प्यास लाग्यो मलाई, पानी खाउँ न।
तपाईँलाई पनि त्यही पानी प्यास मात्रै लाग्दो रहेछ, अरू चाहिँ केही छैन। ल म लिएर आउँछु।
अब के हुनु पर्यो त अथवा?
लिनुहोस् हिउँ खोलाको पानी है, म पनि पिउँछु नि।
ए हस् हस्, खाउँ खाउँ।
बाँसको तामाले घर ज्वाइँ बस्ने केटा खोज भन्छन् आमाले। आहै खोइ बाँस काटेर तामा हालौँ भने कुन चाहिँ ठिक होला त?
गठेल दिदी, गठेल दिदी, छोरी श्रवण कुमारी बाटोमा रगतै रगत भएर बसिरहेछ, जाम न के भयो? जाम न, जाम, के भयो?
हिँड कहाँनिर हिँड छिटो
यतै आउनु न।
कट। श्रवण कुमारी,
छोरी,
श्रवण कुमारी,
छोरी,
श्रवण कुमारी,
छोरी, छोरी,
श्रवण कुमारी,
छोरी,
श्रवण कुमारी, श्रवण कुमारी,
छोरी, छोरी,
श्रवण कुमारी, श्रवण कुमारी।
छोरी।
आज अष्टमीको दिन खसी नढाले पनि 2-4 किलो मासु लिएर आऊ है बुढा।
म निवारको छोरो राँगो लिएर आउँछ है।
अह, म राँगा मासु खान्न, खसीको मासु ल्याउनु भने म पहिलो गइन्छु दसैँमा।
ल ल बुढी, तिमी नै जित्यो, तिमी पहिला जानु पर्दैन। म राँगोको मासु ल्याउँदैन, खसीकै लिएर आउँछु। तर तिमीलाई थाहा छ, खसीको मासु 1 किलो बराबर राँगोको मासु 3 किलो आउँछ। खसीको मासुमा बोसो भएर ल्याउँछ, राँगोको मासुमा हुँदैन। सोच त बुढी,
के सोच्नु, म केही सोच्दिनँ, मलाई खसीकै मासु चाहिन्छ।
निवारको छोरोसँग बिहा गराएपछि राँगोको मासु खान जानु पर्यो, छेला खान जानु पर्यो, घसिया जानु पर्यो।
अह, म मरे पनि खाँदिनँ, मैले भनेको मान्दैनौ?
नेवारी खाना सेट कति मिठो हुन्छ, नेवारी खाना कति मिठो हुन्छ। खाना मिठो थकालीको, खाजा मिठो नेवारीको भनेको गीतमा अस्ति हामी नाचेको होइन?
गीतको कुरा नगर, दसैँको कुरा गर।
मैले भनेको मान बुढी, म राँगाको फेलै बोकेर आउँछु। तिमीलाई त राँगाको फेला भुतन जिब्रो मनपर्छ होइन त?
कस्तो कुरा नबुझे, म राँगा मासु खाँदिनँ भने।
ह्यात तेरी, तिमी कति जिद्दी गर्या, खसी धेरै महँगो छ। हेर बुढी, यो दसैँमा हामी गरिबले खसीको मासु खाने सम्भावना छैन।
नसक्ने कुरै छैन बुढा, थोरै भए पनि खसीकै मासु खाऊँ न।
ल तिमी नै जित्यो। म सक्यो भने सिँगे खसी लिएर आउँछु, सकेन भने 4-5 किलो लिएर आउँछु, त्यो पनि सकेन भने 1 किलो लिएर आउँछु है।
हुन्छ बुढा, तर मासु नल्याइकन घरमा नआउनु नि फेरि।
ल।
यो पानीले मात्रै प्यास मेटेला जस्तो छैन माउरी।
अनि के खाने त, मोही खाने कि दही खाने कि दुध खाने त डार्लिङ?
दसैँको बेलामा मासुको झोल छैन र माउरी?
चोक्टा त टोक्न सक्दैनौ डार्लिङ, तिम्रो दाँत छैन। झोल चाहिँ सुरुप्प पार न है डार्लिङ।
टाढैबाट नजर लागेको लागेको, टाढैबाट नजर लागेको, तिमीलाई देख्दा पटक मन खाएको खाएको। लुकी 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 नहेर मलाई नहेर, नजिक आई मायाले बेर मलाई बेर। टाढैबाट नजर लागेको, तिमीलाई देख्दा पटक मन खाएको खाएको। लुकी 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 नहेर मलाई नहेर, नजिक आई मायाले बेर मलाई बेर। नजिक आई मायाले बेर मलाई बेर।
नजरैले भएमा भूतकै भूतकै, नजरैले भएमा भूतकै, राज गर यो मनमा सुटुकै सुटुकै। लुकी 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 नहेर मलाई नहेर, नजिक आई मायाले बेर मलाई बेर। नजरैले भएमा भूतकै, राज गर यो मनमा सुटुकै सुटुकै। लुकी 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 नहेर मलाई।
पानी त फेरि प्यास लाग्यो नि त।
म फेरि ल्याइहाल्छु नि राजा।
साह्रै मिठो छ पानी,
यो खोलाको पानी।
मिठो छ।
श्रवण कुमारी, सत्य सत्य भन् त, तैँले किन टाउको फुटाए कि?
दिदी, दसैँ जस्तो महान चाडमा एक फेरका मासु खान पनि पाइएन। त्यो त ठिकै थियो। सबैले निधारभरि टिका जमरा लगाए, तर मेरो निधार खाली भयो। मालिकनीलाई, सानी आमालाई, बुवालाई मैले लाख बिन्ती गरेँ, मेरो निधारमा टिका लगाइदिनु, जमरा लगाइदिनु भनेर, तर कसैले मेरो कुरा सुनेनन् दिदी। त्यही भएर यो अभागी खप्पर रुखमा गएर ठोक्काकी।
ए, त्यसो भए तेरी मालिकनी, तेरी सानी आमा र तेरो बाउ दोषी होइन त? अब म यिनीहरूलाई दशैंमा खसी मार हाने झैँ मार हान्छु। जे पर्छ म बेहोर्छु, तँ यहीँ बसिरह। तेरो बाउ त गोरु निस्क्यो निस्क्यो, तर त्यो तेरी मालिकनी र तेरी सानी आमा के बाँकी? एउटै छोरी मान्छे भएर अर्की छोरी मान्छेको इज्जत गर्न नजान्ने यिनीहरूलाई त म दशैंमा खसी मार हाने झैँ मार्छु। एउटी छोरी मान्छे नै अर्की छोरी मान्छेको दुश्मन हुन्छ भन्थे, साँच्ची नै हो रहेछ। तँ यहीँ बसिराख, हामी काम सकाएर आउँछौँ। ओ एम, हिँड मसँग।
छोरी यहीँ बसिराख है, हामी काम सकाएर आउँछौँ।
एम, भित्र गएर
हजुर हजुर।
खसी बान्ने एउटा दाम्लो र खुकुरी लिएर आइज।
दिदीले दसैँ मार हान्ने कि क्या?
मार म हान्छु, त दाम्लो पकड जा, लिएर आइज।
खसी खै त दिदी?
त लिएर आइज न जा।
हुन्छ दिदी। लाउनु दिदी खुकुरी। दिदी छोरी मान्छेले मार हान्नु हुँदैन के, म हान्छु मार।
नवदुर्गा छोरी जातकै देवी हुन्। एउटी देवीलाई भोग दिनको लागि अर्की देवीले मार हान्दा के बिग्रिन्छ? हेन खुर्क।
ल हस्।
बुढो दसैँ कस्तो भयो त?
एकदम रमाइलो भयो बुढी। ल साँचो ल, अब छोरी श्रवण कुमारीलाई यसो दसैँको टिका लाएर आशीर्वाद दिनु पाए त केही चाहिँदैन थियो मलाई।
खोइ ए आशीर्वाद दिने? अब त्यसो भए यसो गरौँ है, ल हिँड भित्र।
अब भित्र के गरे अँध्यारो भयो,
तिमी धेरै जान्ने हुँदो रहेछौ, टिका लाएर आशीर्वाद दिने होइन त?
ए ढोका खोल न
ल मजाले बस अब। ए अब म चाहिँ यताबाट गएर माथिबाट हाम फाल्छु।
दुलीमाया, ढोका खोल न हो।
तिमीले गर्दाखेरि कम दुःख पाएँ मैले।
हाय तेरिका, के गरे यो?
अब दसैँको पूर्णेको दिनसम्म घरभित्रै बस्ने। ए बाहिरबाट तालचा लगाइदिएछु, त्यो अलक्षिणी श्रवण कुमारी आयो भने तालचा लगाएको देख्छ फनक्क फर्केर जान्छ। कुरो बुझ्यौ?
हे भगवान, यत्रो महान चाड दसैँमा बाहिर तालचा लाएर साँचो भित्र राखेर लुकेर बस्नुपर्ने भयो नि त त्यो श्रवण कुमारीको डरले।
लुकेको पनि होइन, झुकेको पनि होइन। अब मजाले घरभित्रै बस्ने, टन्न खाने, दसैँ मनाउने। कुरो बुझ्यौ?
के दसैँ मनाउनु अब, बुढाबुढी मात्रै छौँ, त्यही मासु र भात खाने होला, आनन्दले सुत्ने होला होइन त। दसैँ भने यही हो। कस्तो ससुराली गएर आएको मलाई ए थकाइ लाग्यो जस्तो हो। म सुत्छु है ल, तिमी पनि सुत्ने भए आऊ, नसुत्ने भए त्यही भयो।
सुत्नु परेन, हामीलाई चाहिँ निद्रा लाग्दैन क्या हो? कुरा सुन्दा पनि रिसै उठेर आउँछ यिनको। खोइ ओढ्नी ल्याऊ।
बाउ त अझै पनि ससुरालीबाट फर्केका रहेनछन्। यसपालि त मेरो निधारमा टिका लाउनु त भाग्यमै लेखेको रहेनछ। ससुरालीमै घर ज्वाइँ बस्लान् जस्तो छ। मलाई टिका लगाइदिनु पर्छ भनेर होला यो दसैँभरि आएनन्। अब त फर्किने फर्किन्, नफर्किने नफर्क्युन्। म चाहिँ फर्किन्छु।
तिमीहरू दसैँ मनाएर बसिरहेछौ होइन यहाँ? हे थोदे बुढा, तिमीलाई अलिकति पनि लाज छैन है? यो पोथ्री बुढीसँग नाच्दै हिँड्न समाजमा कस्तो सन्देश गएको छ थाहा छ तिमीहरूलाई? कति वर्ष भयो?
80 वर्ष।
20-25 वर्ष नागिसकेपछि त फलामको बन्दुकले पनि काम गर्दैन। बुढो मान्छे भएपछि भगवानको नाम लिनु, नवदुर्गाको पूजा गर्नु दसैँको बेलामा। यस्तो बुढो मान्छेलाई के खुकुरी ताक्नु, गइहाल्छौ कि के गर्छौ?
म जान्छु नानीहरू।
ए पोथ्री बुढी, तँलाई त्यो छोरी श्रवण कुमारीलाई काममा राखिस्, दसैँको बेलामा टिका लगाइदिएर मासु भात खानदेखि भए तेरो के जान्थ्यो,
तेरो के जान्थ्यो?
के बिग्रिन्थ्यो तेरो?
तेरो पनि के बिग्रिन्थ्यो?
उठ उठ, त्यो छोरी श्रवण कुमारीलाई केही भइदिएको भए तँ जिम्मा लिन्थिस्? यता हेर, तँ छोरी मान्छेको नाउँमा कलङ्क होस् कलङ्क। तँलाई यो धरतीमा बाँच्ने कुनै पनि अधिकार छैन। ओए धम्लाले बाँध यसलाई, छिटो बाँध, बाँध,
मलाई नबान्नुहोस् हजुर, मलाई नबान्नुहोस्, मलाई नबान्नुहोस्।
छिटो बाँध, चुप। ए पकड यसलाई, ए पकड यसलाई, पकड। कहाँ गएछ यो पोथ्री बुढी? आज त म यसलाई खसी मार आना चाहिँ मार हान्छु।
दिदी, मार हान्ने काम चाहिँ छोरीले होइन, छोरा मान्छेले गर्छ।
जुन गाउँमा छोरी मान्छे नै छोरी मान्छे छन् त्यो गाउँमा छोरी मान्छेले मार नहाने कसले हान्छ? अहिले छोरी मान्छेहरू मलामी जान थालिसके, किरिया बस्न थालिसके, हलो जोत्न थालिसके। त्यही भएर मार पनि छोरी मान्छेले नै हान्छ। आज यो पोथ्री बुढी गइचे चाहिँ कहाँ? खोज त्यसलाई,
के हल्ला दिदी? हेर्नु त,
पकड यहाँ छ बुढी, पकड,
ल यहाँ लुकेर बसेर रहेछ।
हेले बाँध।
ल
आज म तँलाई दसैँमा खसी मार हाना चाहिँ मार हान्छु, बुझेस्? दौडाउनुसम्म दौडाइ छैन।
ल
हिँड
ल,
हिँड भने सुन्दैनस्?
छिटो
हिँड।
छिटो आइजाऊ, सुन्नुहोस्, छिटो आइजा, छिटो।
पनि उहाँ मेरो मालिकनी हो। मैले उहाँको नुन खाएको छु। उहाँलाई एकचोटि नवदुर्गा भवानीको लागि भए पनि माफ दिनुपर्छ। मालिकनी, तपाईँको नाता गोता थोता सबैलाई तपाईँले टीका लगाइदिनु भयो। म तपाईँको घरमा बिहानको 5 बजेदेखि रातिको 10 बजेसम्म काम गर्छु। तपाईँको हात खुट्टामा तेल लगाइदिन्छु। तर तपाईँले मलाई टीका लगाउन मान्नै भएन। मलाई अलिकति टीका लगाइदिएर थोरै जमरा दिनुभएको भए तपाईँको के नै जान्थ्यो र?
मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ,
मुखले मात्रै भनेर हुँदैन, खुट्टा ढाक, पकड खुट्टा,
मलाई माफ गर छोरी, मलाई माफ गर, मेरो गल्ती भयो, मलाई माफ गर छोरी।
ओठ। अब छोरी मान्छे भएर छोरी मान्छेलाई हेप्ने चेप्ने अन्याय गर्ने घटेस गरिदिनुहोस्।
बरु म मर्छु, कहिले पनि छोरी मान्छेलाई अन्याय गर्दिनँ र कुनै अन्याय पनि हुन दिन्न।
ओए केटा, अब यसकी सानी आमालाई खोज्र हिँड, खोल दाम्लो।
हुन्छ। खै
छोरी आएर बचिस, नत्र तेरो आज के हुन्छ। ए जुने हो कि मुने हो, बाहिर निक्ली। आज म तँलाई खसी मार हाने झैँ मार हान्छु, बाहिर निक्ली। खसी नभए पनि बाख्री भए पनि हुन्छ, आज म तँलाई छोड्दै छोड्दिनँ, बाहिर निस्की। तँ एउटा छोरी मान्छेको नाउँमा कलङ्क होस् कलङ्क। ए कलङ्किनी, बाहिर निस्की। तँ हिजोसम्म आँखा नदेख्दा त्यो छोरी श्रवण कुमारले भोको पेट बसी बसी तेरो पेटभरि आज दसैँको दिनमा तैँले त्यसलाई टिका धरी नलाइदिने। बाहिर निस्की कलङ्किनी।
ए दिदी, यहाँ त ताल्चा छ, ताल्चा लाखा ताल्चा। त्यो त माइत गए जस्तो छ, त्यसको माइत यहीँ पल्लो गाउँ हो, त्यही जाम।
ठिक भनिस् तैँले, हिँड त्यसलाई त्यसको माइतमै गर।
आज छोड्नु हुँदैन।
हिँड।
छोरी आउनुभयो, आउनुहोस्, बस्नुहोस्, आउनुहोस् आउनुहोस् बस्नुहोस्। छोरी त अब यो घरको मालिक नि, खाना पकाउने, घाँस काट्ने, भात पकाउने, कुखुरा हेर्ने, गाई हेर्ने, हजुरको खुट्टामा मैले तेल लाउने सबै म गर्छु। म त यो घरको भतुई नि, नोकुर नि, अब हजुर मालिक नि यो घरको है। तेल पनि लगाइदिन्छु है।
मालिकनी, तपाईँले यस्तो के भन्नुभएको?
ठिक भनेको छोरी, म एउटा छोरी मान्छे भएर मैले साह्रै अन्याय गरेँ तिमीलाई। अब यो घरको तिमी मालिक नि, म नोकुर। तिमीले आज मलाई बचायौ।
मालिकनी,
अब तिमी यो घरको मालिक नि, म चाहिँ नोकुर्नी।
मालिकनी, तपाईँले यस्तो के भन्नुभएको?
अब तिमी यो घरको मालिक नि, म त काम गर्ने भतुई नि, नोकुर्नी यो घरको। एक गिलास पानी ल्याइदिन्छु है, लु पानी खाऊ, पानी खानुहोस् है।
यस्तो के गर्नुभएको मालिकनी?
अब तिमी यो घरको मालिक नि, म त यो घरको नोकुर्नी, घाँस काट्छु है, म त घाँस काट्न जान्छु। अब
मालिकनी, तपाईँले के गर्नुभएको यस्तो?
म घाँस काट्न जान्छु है छोरी, म घाँस काट्न जान्छु, डोकाभरि घाँस लिएर आउँछु। तिमी भात पकाउनु पनि पर्दैन, मजाले बस है, म डोकाभरि घाँस लिएर आउँछु।
यता ल्याउनु डोको, हैँसा पनि यता दिनु।
मलाई तपाईँको सम्पत्तिमा मालिकनी बन्न छैन। म जे छु ठिकै छु। तपाईँ पनि छोरी मान्छे, म पनि छोरी मान्छे। दसैँ जस्तो महान चाडमा अलिकति टिका अलिकति जमरा लगाइदिनु भएको भए हुन्थ्यो भन्ने मात्र मेरो भनाइ हो। त्यो गौँथली दिदीले जे गर्नुभयो उहाँकै विचारले गर्नुभयो। मैले उहाँलाई केही पनि भनेकी थिइनँ। अहिलेलाई चाहिँ म घाँस काट्न जान्छु ल।
ओहो, यहाँ राख छोरी, डोको डोको नाउलो यहीँ राखौँ ल। ओहो, मेरो छोरी कति राम्रो विचारको, छोरी कस्तो विचारको है, राम्रो विचारको।
मालिकनी, त्यो थोते बुढालाई बोक्दा मजा आयो कि मलाई बोक्दा?
नगर त।
जिके पिरती हाय बाबा राजमती चा राजमती म बिलतसा काशी वने।
ओए खर्पने, काइनिस
कहाँ हिँड्नु? मेरो नयाँ बुढीलाई खसीको मासु खानु मन लागेर यो दसैँमा, त्यही भएर पैसा कमाउन जान लागेको।
नयाँ स्वास्नी रे? अहिलेसम्म तैँले 10वटी स्वास्नी ल्याइसकिस् होला। कतिवटी छोरी मान्छेको जिन्दगी बर्बाद गर्छस्। काट्दिम तेरो घाँटी।
मर्दको त 10वटी हुन्छ रे, मेरो त 8वटा मात्र भयो। खप्परमा लेखेर ल्याएको नबित्ने रहेछ। मेरो त 9 नम्बर 10 नम्बर बाँकी नै छ। हरेक दसैँमा नयाँ नयाँ ससुराली जान पाएकै छु। पैसो नभए पनि म ह्यान्डसम भएर होला मसँग बिहा गर्छ भनेर आउने केटा हजारौँ छ। अहिलेको मेरो बुढी माया हजारौँमा एक छ। राम्री पनि छ, एकदम इमान्दारी पनि छ। राँगाको मासु खाँदैन रे, खसीको मासु खानुपर्छ रे। म नेवारको छोरो, राँगाको मासु मनपर्छ, तर के गर्ने, बुढीको लागि भए पनि खसीको मासु खान थाले। तर खसी चाहिँ धेरै महँगो छ। छेत्री बाहुनले महँगो महँगो मासु खानलाई पैसा कहाँबाट ल्यायो होला? सबै घुस खाएर ल्याएको होला नि। हामी नेवार एकदम इमान्दार मान्छे थियो, राँगाको मासु खाने गर्थ्यो। अब बुढीले गरेर अब म पनि खसीको मासु खानु पर्यो। अनि यत्रो लामो खुकुरी बोकेर कता जान लागेको नि गौठाली?
देखिनस् यत्रो ठुलो यो खुकुरी दशैंमा मार हान्न बोकेर हिँडेको।
मार हान्नेले छोरी मान्छेले मार हान्नु हुँदैन।
समय र परिस्थितिले जुराएपछि मार हान्नु परेन। कोही छोरा मान्छे मार हान्ने नभएपछि छोरी मान्छेले मार नहाने कसले हान्छ त?
ल ल ल, मैले पनि सिँगै खसी ल्याएँ भने तिमीलाई बोलाउँछु है मार हान्न।
मैले भने बुझिस् होइन?
बुझे
नत्र भने मैले तेरो के काट्छु रे।
गर्दन।
ल ल जा, दसैँको बेला पैसो कमाएर स्वास्नीलाई खसीको मासु खुवा, जा।
ए बुढी, निन्द्रा लागेन यार, तिमी यता फर्क त।
कति किचकिच गऱ्यो भने म त्यताबाट फर्केपछि तिमीलाई निद्रा लाग्छ? हुन्छ र भर्खर निदाउनु लागेको छु।
त्यो कराएको यार,
धेरै किचकिच नगरिकन सुत खुर्क लाएर।
निद्रा लाग्नु परेन सुत्नुलाई पनि।
तिमीले के खायो दिउँसो आज?
तिमीले के दिएको थियो त्यो खाएको। घरभित्र यसरी लुकेर सुतिरह पनि आज 4-4 दिन बितिसक्यो यार। भोलि त पूर्णे हो क्यारे। होइन, कस्तो दिन काट्नु, समय काट्नु, रात काट्नु गाह्रो भयो मलाई।
ए दैव शरणम, यिनले त मलाई कति किचकिच गरे। मसँग समय बिताउने विभिन्न तरिका छन्, कुरो बुझ्यौ?
के तरिका
लो खुर्क्क लाएर यहाँ भुइँमा आऊ, लुडो खेलौँ, 100-100 रुपियाँ राखेर अनि समय त्यसै बित्छ, बुझ्यौ?
के रहेछ लुडो भनेको?
रिस खा आफू, बुद्धि खा अर्को भने यही हो। यहाँ बस, यहाँ यहाँ बस, यहाँ बस, ल यहाँ बस।
समय काटिन्छ होइन त। कोड यो मलाई चाहियो नि बस्नलाई।
कति चाहिँ किचकिचेर छ र तिमी नै छ, मलाई चाहिँदैन। ल
ओछ्यान ल ल बस, मिलेर बसौँ न। कस्तो ल के हो, के खेल्ने?
खोइ मोबाइल झिक, त्यो लुडो खेल्ने।
त्यहाँ सिरानी मुनि छ नि मोबाइल, अघि भन्नु पर्दैन मोबाइलमा खेल्ने भनेर।
अनि त्यो तिम्रो निधारमा खेल्ने त हो नि। ल
ल
पैसा झिक 100 रुपियाँ
के पैसा झिक भने पहिले जित्नु परेन। ल खेल के यही हो।
राख्न पर्यो नि पहिला।
ल जित्ने भइसक्यो मैले, फेरि आएँ छक्का। ल
ओ मैले जितेँ, ल 100 रुपियाँ झिक त, लु छिटो।
ससुरालीमा दिएको पैसा
मेरै पालो नि, फेरि जसले जित्यो त्यसको पालो नि।
यहाँ।
ओ जितेँ मैले, ल्याउ 100 रुपियाँ।
ए ल
फेरि मेरै पाली। ल मेरो जित, ल्याउ पैसा ल्याउ।
अब म खेल्दिनँ, तिमीले झेली गरेर जिते जस्तो लाग्यो। जहिले पनि जितिरहन्छ त एउटाले मात्रै।
तिम्रो टाउको अन्त के यहाँ जे हो त्यही देखाइरहेछ नि भने जितेपछि जिते भन्नु परेन। मैले कसरी झेल गरेँ भने?
म कहिले हार्ने मान्छे नै होइन। हेर मलाई ढोकामा ताल त लाएर यहाँ भित्र राखेर सबै भएभरको पैसा लुटे झेली गरेर म कहिले हार्ने मान्छे, म कहिले पनि हार्दिनँ।
त्यही त नि, खुब हार्दैन नाटक धेरै। जितेपछि जिते भन्नु परेन।
तिमीले झेली गरेर जिते त नत्र मैले एकचोटि पनि नजित्ने हुन्छ त।
त्यस्तै भयो त क्या अन्त नि। अनि
मोबाइलमा मिलाएर लिएर होला तिमीले।
मिलायो खुब धेरै नाटक बढी गर्ने, रिस नउठाउने तिमी फेरि। यति पैसा मेरो अब यो।
खोइ मेरो पैसा ल्याऊ।
ल जुत्ता पो खोज्दो रहेछ एक आँठे। आम्मामामामा, के हो न्यु खोज्या, न्यु खोज्या हो? यो पैसा मेरो ल्याउ।
के तेरिका
मैले जिते यो मेरो माइतीबाट दिएको पैसा हो, त्यही पनि मैले जिते पैसा ल्याउ छिटो।
मेरो पैसा के को लिएर जानलाई
बढी भन्यो तिम्रो टोपी सोपी उखालिदिन्छु तिमीलाई त। ड्याङ कि ड्याङ कुटेर
न्यु खोजा हो
हो खोज्या आफूले जित। मैले
तर पनि के यहाँ के पैसा सबै झेली गरेर मलाई भित्र
के को झेली, के को झेली, के को झेली?
झेली गरेर मेरो पैसा सबै जितेर ल यति आएछु म।
तिमीसँग त मिल्ने भए उहिले डिभोर्स गरिसक्थेँ।
गर त गर, ल गर।
तिमीसँग नमिल्ने भएर मात्रै हो उहिले डिभोर्स गरिसक्थेँ म। ल्याउ यो पैसा छिटो। तिमीलाई त मैले घरबाटै निकालिदिउँ भनेको त खालि त्यही छोरी चाहिँसँग गएर बस्छ र मात्रै यति रिस उठ्दैन मलाई।
कति नै खोज्या होला त।
यति भएको पैसा पनि टुप्पी चाहिँ उखाल्न पर्ने छ कि, टुप्पी उखाल्न पर्ने छ यिनको।
यिनको चाहिँ छैन नि टुप्पी।
मारे आज आइया थुक्क दसैँको बेलामा यिनले मलाई कति रिस उठाएको। किन नि खोजा खेल्ने भन्ने आफै
नखेल्ने भनेर मैले पैसा जति लुटेर
नखेल्ने टाइम पास गर्न सकिनँ अरे। अझ जाऊ कहाँ जाने हो?
श्रवण कुमारी, तैँले आफ्नो टाउको रुखमा ठोकाएर साह्रै नराम्रो गरिस्। समयमा तेरो उपचार नभएको भए के हुन्थ्यो होला भन त?
खै दिदी, मेरो त मनै मानेन। टाउको ठोकाएर रगत आएपछि आनन्द भएको छ।
तैँले तेरो सानी आमा र बाउलाई आँखा देख्ने त बनाइस्, तर आँखा देख्ने भएपछि तँलाई किन तिनीहरूले माया नगरेका होलान्?
बाउले त धेरै माया गर्छन् दिदी। सानी आमा चाहिँ जातैको सानी आमा भएर होला माया नगरेको।
तेरी सानी आमालाई तँ र म मिलेर फेरि आँखा नदेख्ने बनाइदिउँ न त।
छोडिदिनुहोस् दिदी, उनीहरूले आँखा देख्ने भएपछि मैले कमाएर खुवाउनु परेको छैन। मैले नै आँखा देख्ने बनाएँ, मैले नै कसरी आँखा नदेख्ने बनाउनु र दिदी? बरु म यो गाउँ ठाउँ नै छोडेर जान्छु।
आफू जन्मेको गाउँ ठाउँ पानी पँधेरो छोडेर हिँड्नु हुँदैन। के भो त, अब 2-4 वर्ष दुःख गर्न, बाँचेपछि फेरि फेरि दसैँ त आइहाल्छ नि।
खोइ दिदी, यो चाडपर्व त नआए नि हुन्थ्यो नि। मलाई रुवाउने भनेकै यही चाडपर्वले त हो नि।
अब के गर्छिस् त?
के गर्नु र दिदी, मालिकनीकै घरमा काम गरेर बस्छु अब।
ठिकै छ, त्यसो भए लजा, राम्रोसँग काम गर। काम गर्दा गर्दै पनि त्यसले दायाँ बायाँ केही गरे भने मलाई भन्, म छु तेरो साथमा। त्यो पोथ्रिनी बुढीलाई नाकको डाँडी भाँचिने गरी हान्छु।
होस् दिदी।
बुढा किन टोलाएको नि? मासु नलाइ पनि म पहिला जान्न।
ए हो र,
सके खसीको मासु लिएर आउनु बुढा, नसके त्यत्तिकै आउँदा नि हुन्छ।
ए हो र, मलाई साह्रै खुसी लाग्यो। ह्याप्पी दसैँ।
मेरो बुढा एकदम इमान्दार हुनुहुन्छ, मेहनती हुनुहुन्छ। म तिमीलाई छोडेर कतै पनि जान्न। मेरो बुढा कति दुःख गर्नुहुन्छ है मेरो लागि।
म जसरी भए पनि खसीकै मासु लिएर आउँछु, किन चिन्ता गरेको? आकाश पाताल एक गराएर भए पनि म तिमीलाई दसैँमा खसीको मासु खुवाउने भयो। म सिँगै खसी त ल्याउन नसकौँला, तर 1-2 किलो खसीको मासु जसरी पनि लिएर आउँछु।
मासु नै खानुपर्छ भन्ने छैन नि बुढा, तिते करेलामा छोला हालेर खाउँला नि।
ठट लाटी टिट्टे करेली खाएर पनि दसैँ हुन्छ र? म जसरी भए पनि मासु लिएर आउँछु। तिम्रो बुढा मरेको छ र तिमी भात पकाइराख, म खसीकै मासु लिएर आउँछु।
मेरो केही चिन्ता लिनु पर्दैन बुढा, म तिमीलाई छोडेर कतै पनि जान्न।
ल, बुढीलाई जसरी भए पनि खसीको मासु लानु पर्यो।
यस्तो मध्य दसैँको बेला छ, सबैजना मामा घर जान्छन्, मासु खान्छन्, रमाइलो गर्छन्। म भने घाँस काट्न आउनु परेको छ, भतुवा बस्नु परेको छ। जन्मेपछि छैटौँको दिन भावीले आएर हाम्रो भाग्य लेख्छ भन्छन्। भावीको चाहिँ मसँग के दुश्मनी रहेछ? जन्मेको छैटौँको दिनमा भावीले आएर भाग्य लेख्छ भन्ने सुनेको थिएँ। मेरो भाग्य लेख्ने बेलामा भावी व्यस्त थियो कि ससुराली गएको होला है। मेरो भाग्य लेख्नै भावीले बिर्स्यो कि क्या हो? आफ्नो भाग्य आफै लेखिरहनु परेको छ। कि म जन्मेपछि छैटौँको दिनै आएन, पाँचौँको दिनपछि एकैचोटि सातौँको दिन आयो। म सँगैका मेरा साथीहरू दशैंमा टिका लाउँदै होलान्, चङ्गा खेल्दै होलान्, मामा घर गएर सबैजनाको हातबाट टिका लाएर धेरै पैसा कमाए होलान्। तर मेरो भने त्यस्तो समय कहिले पनि आएन। म छोरी मान्छे भएर जन्मिनु नै मेरो सबैभन्दा ठुलो दोष हो जस्तै लाग्छ कहिलेकाहीँ त। यदि म छोरा मान्छे भएर जन्मेको भए यति धेरै दुःख पाउँदैन थिएँ कि। अब यो घाँसको डोको भरेर घर जान्छु। अब चाहिँ मालिकनीले माया गर्छिन् कि? कस्तो पो जिन्दगी पाइछु मैले। डोको, नाम्लो, हँसिया, बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ। खुसी, सुख, रमाइलो के हो मलाई थाहा नै भएन। बिहानपछि बेलुका हुन्छ, बेलुकापछि बिहान, तर मेरो जिन्दगीमा कहिले बिहान भएन। म अँध्यारोमै रुमलिरहेँ। मेरो केही सिप पनि लागेन। कहिलेकाहीँ त नबाँचौँ जस्तो लाग्छ। जाउँ भने कहाँ जाउँ, गरौँ भने के गरौँ? जीवन सङ्घर्ष हो भन्थे। मैले जति सङ्घर्ष त संसारमा कसैले पनि गर्नु परेको छैन होला। मेरो मनको कुरा बुझिदिने पनि कोही भएन। खै कसलाई पो गएर मेरो मनको कुरा भन्ने होला र। अब जानु पर्यो, ढिलो भइसक्यो, फेरि गाली पो गर्ने हो कि।
छोरी घाँस लिएर आएकी।
के भयो सुषमा दी, किन रुँदै हेर्नु भएको?
तिम्रो त दसैँ साह्रै रमाइलो भयो होला है। मेरो त यसपालिको जस्तो नराम्रो दसैँ कहिल्यै भएन। उता बुढालाई पनि जति फोन गरे पनि फोनै लाग्दैन।
त्यसो नभन्नु न दिदी, छोरीको हारेको कर्म भन्छन्। अब हाम्रो हारेको कर्मले कहिले जित्ने होला है दिदी? मेरो पनि दसैँ के रमाइलो भन्नु र।
अनि नानी, तिमी त दसैँमा मामा घर पनि गयौ होला, टिका पनि लगायौ होला, पिङ पनि खेल्यौ होला। आफ्नो त साह्रै नरमाइलो भयो। अनि साँच्ची यो निधारमा के भएको यस्तो? ओहो, कत्रो घाउ भएछ नि त।
त्यस्तो केही भएको छैन दिदी, घाँस काट्दा काट्दै हैसाले ठङ्ग ठुङ्ग्यो अनि मालिकनीले अस्पताल लगेर ल्याउनु भयो। मेरो त दसैँ रमाइलो त रमाइलै भयो। म मामा घर पनि गएँ, टिका पनि लगाएँ, पिङ पनि खेलेँ अनि सबै कुरा गरेँ।
त्यसो भए त तिम्रो त दसैँ रमाइलो भएछ है। अलि होस पुर्याएर घाँस काट्नुपर्ने, त्यस्तो घाउचोट लाग्ने गरी चाहिँ काट्नु हुँदैन है। अबदेखि यस्तो होस पुर्याएर गर्ने गर।
हस्, तपाईँ पनि यसरी रोएर नहिँड्नु। अब के भन्नु, अब उठाउनुहुन्छ एक दुई दिनपछि फोन उठाइहाल्नुहुन्छ नि।
के गर्नु, विदेशमा बुढा हुनुहुन्छ, फोन गर्दा नि लाग्दै लाग्दैन। के भयो होला, कसो भयो होला, नराम्रो नराम्रो हल्लाहरू आइरहेछन्। म त साह्रै चिन्तामा छु, के गर्ने होला, कसलाई भन्ने, कहाँ जाने, मलाई साह्रै टेन्सन भइरहेछ नानी।
अब टेन्सन त फोन नउठाएपछि हुन्छ, हल्लाको पछि चाहिँ लाग्नुहुन्न है दिदी। छुट्याउनलाई जे पनि भन्छन् आजकलका मान्छेहरूले।
मलाई पनि लाग्न त त्यस्तै लाग्छ, त्यतिसम्म त गर्दैन थियो होला नि, अर्कै केटी ल्याएर बसिया छ अरे भन्ने हल्ला छ। सबैजनालाई बुझिदिनु न भनिसकेँ, फोनै लाग्दैन भन्नुहुन्छ। के गर्ने होला नानी अब मैले त। ल तिमी पनि राम्रोसँग बस्नु, अहिले आफ्नो स्वास्थ्य नि ख्याल गरेर काम गर्ने गर है। यो दसैँको तिमीलाई धेरै धेरै शुभकामना छ है नानी।
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ है दिदी। अब तिहार आउन लाग्यो, तिहारको नि धेरै धेरै शुभकामना है।
हुन्छ, दसैँमा त कसैसँग टिका पनि लगाउन पाइएन, माइत पनि जान पाइएन। माइतमा पनि बुढा लिएर आउने भए आइज, सधैँ एक्लै नआइज भनेर भन्नुभयो। एक्लै त जान नि मन लागेन नानी, के गर्नु होला।
त्यस्तो सोच्नुहुन्न नि, जे छ त्यसमै खुसी हुनुपर्छ नि त। अब तिहार चाहिँ राम्रोसँग मनाउनु, दुःख नमान्नु, यस्तै हो छोरी मान्छेको कर्म, यस्तै हो दिदी। अहिलेलाई चाहिँ म जान्छु ल, मलाई ढिलो भइसक्यो।
ल नानी, राम्रोसँग काम गर्नु है, यस्तो फेरि चोटपटक लाग्ला, अलि होस पुर्याएर काम गर्नु।
हस् हस्, नरोइकन जानु ल, राम्रोसँग बस्नु है।
ल ल ल।
बुढी, ओ बुढी, यहाँ बाहिर आऊ त।
के भयो?
ऊ मासु ल्याएर खसीको 1 किलो
ओहो बुढा, खसीकै मासु ल्याएको?
30-40 वटा खसी हेरेर पैसा कमाएर खसीकै मासु 1 किलो किनेर ल्याएको।
कति किलो मासु ल्याएको बुढा? खसीकै हो नि?
1 किलो खसीको मासु लिएर आएको नि बुढी। के गर्नु बुढी, हाम्रो गरिबको दसैँ यही 1 किलो मासुले तार्नुपर्छ है। धनी मानिले त सिँगै खसी काटेर ल्याउँछ, अझ हुने मानिले त 4-5 वटा खसी काटेर ल्याउँछ। खसीको जिब्रो खान्छ, कान खान्छ, कलेजो खान्छ, खसीको भुटन खान्छ, ह्याकुला खान्छ, खसीको फेला खान्छ, टाउको खान्छन्, अझ बोसो त छुट्टै खान्छन्। अब हामी गरिब मान्छेलाई के को फेला के को टाउको, अब हामी यही 1 किलो मासु दसैँ तार्नुपर्छ है।
हो नि बुढा, यतिमै खुसी हुनुपर्छ, यतिमै दसैँ मनाउनु पर्छ है बुढा।
4-5 वटा खसीको मासु भए पनि दसैँ बितेर गइहाल्छ, राँगा हाले नि दसैँ बितेर गइहाल्छ, च्याङ्रा भेडा जतिवटा काटे पनि आखिर दसैँ बितेर गइहाल्छ। खुसी हुन जानुपर्छ बुढी। हाम्रो दिन कुनै बेला फिरेछ भने सिँगै खसी धालौँला। अब यहीँ 1 किलो मासुमा झोल हाल्ने, अहिले झोल खाने, दसैँ सकेपछि चोक्टा खाने।
ल बुढा, हजुरलाई पनि ह्याप्पी दसैँ।
ल तिमीलाई पनि है, 1 किलो मासुले दसैँभरि पकाउनुपर्छ है।
ल ल, जाउँ अब दसैँ मनाउनु पर्छ है।
ल।
हुन्छ।
अस्ति पनि मलाई कोठामा लान्छु भनेर लाँदै लगेनौ, साथीको कोठामा लग्यौ। अब चाहिँ मलाई पुरा विश्वास भयो, तिमीले त्यो 16 वर्ष केटी ल्याएर राखेकै हो कोठामा। आज चाहिँ मलाई जसरी भए पनि लानुपर्छ है, म मान्दिनँ आज चाहिँ।
कहाँ लिएर आउनु? अब यो काम गर्ने ठाउँ र डेरा 6 घन्टामा हिँड्नुपर्छ बसमा। त्यहाँमाथि यो कम्पनीको जागिर छोडेर हिँड्न पाइँदैन। नेपालमा जस्तो ऊ पल्लो गाउँ वल्लो गाउँ जस्तो हो र यो विदेशी ठाउँमा तिमीले भने जस्तो कहाँ हुन्छ?
यो सबै तिम्रो बहाना हो के, मलाई नदेखाउने। पक्कै ल्याएर राखेको छ, मैले थाहा पाउँछु भनेर चाहिँ मलाई नलग्या हो। आज चाहिँ मलाई लानुपर्छ है, मलाई अरू कुरो थाहा छैन।
हे बाबा, कसले सुनायो तिमीलाई यस्ता नचाहिँदो कुरो? तिमी यति राम्री हुँदा हुँदै म अरू केटी लिएर आउँछु त? कस्तो कुरै नबुझ्ने होला।
घरमा जति राम्रो श्रीमती भए पनि छोरा मान्छेले अरू केटी राखेकै हुन्छ। त्यही भएर मलाई चाहिँ विश्वास छैन है, मलाई चाहिँ देखाउनु पर्छ। तपाईँले पनि राख्नुभएकै छ
अब राम्री पाए, चिटिक्क पर्या पाए त केटा मान्छे जसले पनि ल्याइहाल्छ नि। राम्री केटी देखेपछि सप्त ऋषिको त ध्यान भङ्ग भएको छ भन्ने कुरा सुनेकै होला। अब हामी त लोग्ने मान्छे,
भनेपछि पक्कै ल्याएकै हो रहेछ, आफैले बताइहाल्यो नि।
यसो मजा गरे नि बुढीसँग,
हो, भएको कुरा त आउँछ नि मनमा, त्यतिकै मजाक हुन्छ।
यसो कहिलेकाहीँ हाँसखेल गरे नि बुढीसँग, बुझ न कुरा।
खुरुक्क मलाई लाने कि नलाने, ल यो चाहिँ कुरा फाइनल हुनु पर्यो।
अब तिमीलाई नलगे मैले कसलाई चाहिँ लिएर जानु त?
अनि किन अस्ति मलाई झुक्क्याएर नलिकन अर्काको कोठामा लगेको त?
त्यही त, काम गरे अफिसबाट ट्रेन चढेर 8 घन्टा हिँड्नुपर्छ। अनि यति लामो ठाउँमा जान आउन बस भाडा ट्रेन खर्चले बढी खर्च हुन्छ, त्यही भएर साथीको कोठामा लया नि।
अनि काम गर्ने ठाउँ यहाँ हुँदाखेरि त नजिकै पो कोठा लिनु पर्यो नि त, उहाँ टाढा कोठा लिन्छ कसैले? यो सबै झुटो हो। साथीको कोठामा बस्या हुन्छ त सधैँभरि।
होइन, कम्पनीको कामको सिलसिलामा अहिले पो यो ठाउँमा आएको त, भोलि पर्सि त फेरि त्यहीँ गएर बस्नुपर्छ, त्यही ठाउँमा काम गर्नुपर्छ। त्यही भएर अहिले त कम्पनीले अलि टाढा लिएर आएको त्यही कारणले हो के।
अब मलाई लाने कि नलाने? ल
ए बाबा, लगिहाल्छु नि, भनेकै छु त, तिमीलाई नलगे कसलाई लान्छु भने त भनेकै छु नि।
ल मलाई अरू कुरा थाहा छैन, कम्पनीमा बिदा माग्ने, अब बुढी आएको छ भनेर मलाई कोठा देखाउन लाने।
अब कम्पनीमा काम गरेन भने तलब काटिदिन्छ। अब यसो दुई चार पैसा कमाएर तिमीलाई चाहिँ नि दसैँमा राम्रो लुगा किनिदिनु पर्छ, चिटिक्क परे एउटा रानीहार किनिदिनु पर्ला। अब यति छिट्टै चाहिँ नि कम्पनी बिदा लिएर म कहाँ चाहिँ जाउँ त? ल तिमी नै भन त।
अब के म चाहिँ सधैँभरि त्यो साथीको कोठामा गएर बस्ने त?
अब साथीसँगै बस त भनेको छैन नि, साथीको कोठामा गएर बस्न के हुन्छ त? अब बस्न पाइहालिन्छ, खान पाइहालिया छ।
अब म चाहिँ उहाँ नेपालदेखि बुढासँग बस्ने भनेर आएको छु, बुढाको ताल चाहिँ यस्तो छ, खालि झुट बोलेको छ। अब म कोठामा अर्कै मान्छे छ, अनि मलाई कहाँ लानु मिल्छ त?
त्यही त, तिम्रो बुढाको कर्मै यस्तो छ, खालि दुःख गर्नुपर्ने छ। यी देखिहाल्यौ, यी ड्रेसमा बसिरहेको छु, त्यही पनि तिमीसँग गफ गर्न साथीहरूलाई झुक्क्याएर 5 मिनट पिसा फेर्छु भनेर मात्रै आएको। ल हेर त,
बरु नेपालै जाउँ, उहीँ बुढाबुढी मिलेर काम गरौँ, उतै बसौँ, उतै रमाइलो गरौँ।
अब नेपालमा गएर के काम छ? अब कोरोनाको महामारी छ, नेपालमा भएकाहरूको त जागिरहरू खुस्किया छ, कति मान्छेहरू रोडमा आइसके, व्यापार छैन, बिजनेस छैन। अब हुँदा खाँदाको यहाँ जागिर छोडेर त्यो नेपालमा किन जानु अहिले?
त्यसो भए अब म पनि नेपाल जान्न, यतै बस्छु, दुवैजना यतै बस्ने।
अब यतै बस्न अब तिमीलाई काम मिल्नु पर्यो। अब फेरि चाहिँ नि यो मलेसियाको ठाउँमा आइमाईहरूलाई यसो आँखा लाउँछन् केटाहरूले, फेरि राम्री देखेपछि श्रीमती जोगाउनै गाह्रो हुन्छ क्या मलाई फेरि।
होइन, यो बुढाको बाहना मात्रै सुन्ने कि मलाई कोठामा लाने भनेको?
अब जतिखेर नि कोठा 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 भन्छौ, अब म यहाँ टन्न पैसा कमाएर तिमीलाई यहाँ फ्लाइटै किनेर राखिदिउँला नि।
अब यत्रो दसैँमा पनि मलाई एउटा खर्च दिएको पनि होइन, केही किनिदिएको पनि होइन, न लुगा छ न गहना छ, सबै कमाएको जति पैसा त्यही 16 वर्षलाई लगाएर पोसेको होला नि होइन। अब तिहारमा पनि मेरो यस्तै हालत हुन्छ, मैले चाहिँ केही नपाउने भएँ नि त। अब एउटा फोन किनिदिनु भने पनि मानेको होइन।
अब त कम्पनीको तलब आएपछि तिमीलाई चाहिँ नि आइफोन किनिदिउँला, 2-4 हजार खर्च गर्न पकेट खर्च दिउँला, एउटा राम्रो रानीहार बनाइदिउँला। अनि त्यो आइफोनबाट चाहिँ टिकटक खेलाउली, एकदम कम्मर मर्काएर ज्यान हल्लाएर टिकटक खेलाउली, फेसबुक चलाउली, अनिखेर त एकदम मजा भइहाल्छ नि तिमीलाई। कति कुरै नबुझ्या भन्या।
यो सबै कुराहरूमा अल्मलाएर बहाना बनाएर मलाई यताउता गरेर त्यो कोठामा नलाने बहाना हो यो।
ए बाबा, तिमीले हैरान बनाइसक्यो, तिमीले गर्दा मेरो यो दिमागै खाइसक्यो, खालि त्यो केटी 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 भनिरहेछौ, दिक्कै लगाइसक्यौ तिमीले।
खुरुक्क कोठामा लाने कि नलाने भने मलाई। अनि त्यो केटी नभएको भए त मलाई लगिहाल्थ्यौ नि भने, नत्र लानलाई किन दुःख हुन्थ्यो त?
हे तेरिका।
कसैले यहाँ साथीकोमा आएर बसेर कोठा उहाँ छ भनेर भन्छ?
ए बाबा, जति सम्झाए पनि तिम्रो त त्यो जिद्दीपना अहिलेसम्म छुट्या छैन। म त कायलै भइसकेँ, झर्कै लागिसक्यो।
अहँ, म त छोड्दिनँ, म त जिद्दीपना छोड्दिनँ, मलाई त्यहाँ नलगुन्जेल हुँदै हुँदैन, मलाई लानै पर्यो।
ल भएन, तिमीसँग सकिएन, अब म कायलै भइसकिसक्यो, ल कायलै बनाइसक्यो। ए तेरी
म उहाँदेखि चाहिँ नि झन् बुढोलाई भेट्न भनेर आउने, बुढो चाहिँ कोठामै नलाने, देखाउँदै नदेखाउने बसेको ठाउँ,
जार, कायलै बनाइसक्यो।
कमाएको पैसा पनि कहाँ लाने हो कहाँ, त्यसैले त खुवाएको होला नि।
अब कमाएको पैसा यहाँ हालेँ भनेर खोलेर देखाउन मिलेन। अब जति कमाएको त त्यही दुलोमै हाल्या त हो नि, खाने दुलो के, कति सम्झाउनु मैले।
जहिले बहाना जहिले बहाना, मलाई यताउता कुरा लगाएर कुरामा अल्मलाएर मलाई त्यहाँ नलाने बहाना हो क्या यो सबै।
ल भयो भा भयो, म तिमीसँग सकिनँ अब। ल म उठेर हिँडेँ, म जाउँ, म उठेर हिँडौँ, कति के चिज गर्न सकेको, म उठेँ। ड्युटीबाट एकछिन आराम गरेको सपना पो देखिएछ। बुढी नेपालबाट यता मलेसिया आएको पो सपना देखियो। होइन, केही गडबडी छ कि क्या हो? मेरो बुढीको फोन खोसेर राख्ने त्यो थोते बुढालाई एकचोटि फोन गरेर नसम्झै भएन।
कसले फोन गर्यो? हेलो, को बोलेको?
तेरो बाउ बोलेको थोते बुढा
खुट्टा कता छ बुवा? ढोग्छु नि म यो दशैंमा।
मेरो श्रीमतीको खुट्टामा ढोगिरहेको होला होइन?
ए परदेशी बाबुले पो फोन गर्नुभएको रहेछ है। अस्तिको हप्ता पनि फोन गर्नुभएको थियो अघि बाबु। तपाईँले फोन राख्ने बित्तिकै तपाईँको श्रीमती रुँदै रुँदै आएकी थिइन्।
के रे के रे, मेरी बुढी रुँदै थिए रे? मेरी बुढी लगेपछि हँसाइराख्न सक्दैनस् थोते बुढा? मेरो बुढी रुनलाई लिएर गएको हो तैँले? गाउँभरि रुँदै रुँदै श्रीमानले कलिली तरुनी बे गरो भनेर हिँड्छ रे। मैले मेरी बुढीलाई 50,000 पठाइदिइसकेपछि त्यो दिनदेखि मोबाइल अफ छ। के हो कुरा, जारी तिर्न सक्छस् थोते बुढा?
के बेचेर तिर्नु बाबु जारी त तिर्नै नसक्ने मान्छे त म होइन बाबु। अब 10-12 वर्ष पछाडि कति करोड तिर्नुपर्छ त्यति तिरौँला।
10-12 वर्षपछि चाहिँ किन नि?
80 वर्ष नागे बाबु, अब 10-12 वर्ष पर्खिनु, त्यसपछि तपाईँले जे सक्नुहुन्छ त्यही गरे पनि हुन्छ मलाई। 10-12 वर्ष पछाडि नेपाल आउनु बाबु, अनि आफ्नो श्रीमती फिर्ता लगे नि हुन्छ। बाबुलाई पनि फाइदा, मलाई पनि फाइदा। कुनै दिन फाइदा हुने काम पनि गर्नुपर्छ कि बाबु।
कसरी दुवैजनालाई फाइदा हुन्छ नि थोते बुढा? मेरी बुढी लगेपछि त तँलाई मात्र फाइदा भयो नि, मलाई के को फाइदा? कसरी फाइदा? कुन हिसाबमा फाइदा? ल भन त।
बाबुले महिना महिनामा नेपाल पठाउनु पर्ने पैसा पठाउनु परेन नि त, अनि फाइदा भएन त बाबु। त्यति मात्रै होइन, तपाईँ 10-12 वर्षमा आउँदाखेरि तपाईँ बुढी जस्ता तस्तै हुन्छन्, त्यो पनि अर्को फाइदा भयो बाबु। म 80 वर्ष नागेको बुढाले तपाईँको बुढीलाई पानी तताउनु मात्रै लाउनु त हो नि बाबु।
पानी तताउने कि ओछिन तताउने तेरो कुरा बुढा। म अर्काले लगेको श्रीमती म फिर्ता ल्याउँदिनँ।
ल बाबु, मैले फोन राखेँ, मेरो गाई दुहुने बेला भयो अब।
देख्नुभयो त हजुर परदेशी कान्छाको पीडा। विदेशमा पसिना रगत बगाएर पैसा कमाइदियो, उता नेपालमा बुढीहरूलाई कहिले 80 वर्ष बुढाले आँखा लगाइदिन्छ, कहिले 18 वर्षको युवकले आँखा लगाइदिन्छ। हैरानै बनायो, कायलै बनायो। मेरो जस्तो हजुरहरूलाई पनि यस्तो समस्या नपरोस् है हजुर। म परदेशी कान्छाको अनुरोध। हजुरहरूले घर घरमा अहिले मासु चिउरा खाएर जुटपत्ती तास जुवा कौडा खेलेर दसैँ रमाइलो गरी मनाइरहनु भएको होला। हामी परदेशीहरूको पीडा हजुरहरूलाई थाहा पाइहाल्नुभयो। तास जुवामा दक्षिणामा धेरै पैसा खर्च गरेर बिल्लीबाठ नहुनु होला है हजुर। म परदेशी कान्छाको हजुरहरूलाई दसैँको विजया दशमीको धेरै धेरै शुभकामना। नमस्ते।